आज म बागलुङ बेनी सिंगा तातो पानीमा छु। हिजो आएको, हिजो बेलुकी नुहाइयो, बिहान पनि नुहाएर अहिले आइएको छ। अब पोखरा गएर काठमाडौँ जाने हो र यहाँ ल्याउनमा विशेष सहयोग रहेको छ हाम्रो नानु कार्कीजीको। पोखराबाट आउनु भएको छ उहाँ।
हजुर,
अब 12 दिन भयो, आजै फर्कने भन्नुभएको छ र उहाँ साउनी हुनुहुन्छ होटल सेरचन।
उहाँ अर्को दिदी हुनुहुन्छ।
उहाँ पनि दिदी हुनुहुन्छ नानु कार्कीको। यहाँ त महिनैभरि बसे पनि आनन्द आउने परिवार जस्तो
हजुर, सेरचन होटल हो।
सेरचन होटल।
बोल्नु बोल्नु
ल अब यहाँको तपाईँहरू अब यहाँ आएर पानीमा डुब्की लगाउँदाखेरिमा के के फाइदा हुन्छ, के के बिमारीको निवारण हुन्छ र उहाँबाट सुन्नु होला।
स्वदेश तथा।
ल जाओस्।
अब सबै तातो पानी आउनु होला यहाँ। अब म पोहोर साल पनि एक वर्ष बसेर गएको, अहिले पनि म आएको आज 11 दिन भयो, 11 दिन डुबेर। यहाँको फाइदाहरू अब चिसो लाग्न, सर्दीबाट रोगहरू सबै सन्चो हुने, घुँडाहरू दुखेको, ढाड दुखेको, बाथहरू, युरिक एसिड, अब ग्यास्ट्रिक गानुगोला, यो सबै निर्मूल हुन्छ भन्ने भनाइ छ।
सर्दीबाट ग्यास्ट्रिक गानुगोला
हुन पनि भएको छ कतिपयलाई। यहाँ स्ट्रेचरमा बोकेर ल्याउनु भएको, व्हिलचेयरमा बोकेर ल्याउनु भएको पनि लौरी टेकेर पनि जानुभएको छ। प्रत्यक्ष हाम्रो आँखाले पनि देखिएको छ। अनि यसमा अब हाम्रो निमन्त्रणालाई स्वीकारेर गुरुहरू जापानदेखि आइकन बागलुङ दर्शन गर्न आएर तातो पानी आउनुभयो, रमाइलो भयो, बसाइ पनि एकदम रमाइलो बसाइ भयो। यो एकदम बिर्सिनै नसक्नु अब पल भयो।
पल हो।
गुरुसँग भेट्न पाउँदा हामी अति नै खुसी छौँ। अब साउन तातो पानी पहिलो वर्ष आएर एक हप्ता बसेर गएँ, अनि अहिले आएर 11 दिन बसियो गुरु।
कतिखेर आउनुभयो तातो पानी?
अब 11 दिनमा आज दोस्रो वर्ष, अहिले
तेस्रो वर्ष कि दोस्रो वर्ष? दोस्रो।
अहिले दोस्रो वर्ष।
दोस्रो वर्ष। हजुर,
ल उहाँको कति फेर भयो?
मेरो बल्ल पहिलो, हजुर, पहिलोचोटि
पहिलोचोटि।
पहिलो अनुभव कस्तो भयो?
भयो, पहिलो अनुभव हो। अब अलि कम होला भन्ने छ, कम भइरहेको छ।
आशा गर्नुभएको
खास तपाईँलाई के भइरहन्थ्यो?
मलाई यो ढाडको नसा च्यापिएको
ढाडको
खुट्टा चल्दैन चल्ने
अनि खुट्टा, यो दाहिने खुट्टा चाहिँ चलेको थिएन, त्यो खुट्टा चाहिँ टेक्नु भएछ। अनि ढाड अब कम कम भएछ अब होला भन्ने पुरा
निषेक भइरहेको
आशामा।
आशा छ।
अब होटल शेरचनमा आएर तपाईँहरू बसिराख्नु भएको छ, के के सुविधा छ, के के फाइदा छ? ल
होटल शेरचनमा अब हामी एउटै फ्यामिली जस्तो भइयो, पोहोर पनि आएर यहीँ बसियो। अहिले पनि अब खाना उहाँहरूले एकदम अर्ग्यानिक हेल्दी लोकल पनि खुवाउनुहुन्छ, लोकल थकाली खाना सेटमै।
थकाली खाना चाहिँ।
र उहाँहरूको अब रुम एट्याच रुमहरू पनि छ, व्यवस्था छ। सबै लुगा सुकाउनेदेखि लिएर नुहाउनेदेखि लिएर बस्नेदेखि लिएर उहाँको बोलीचालीदेखि लिएर केही शब्द भन्दा पनि एउटा घरको फ्यामिलीभन्दा नि बढी क्लोज भइयो। र उहाँको त्यही अब सुविधा, त्यही एट्याच टोइलेट सबै छ, आफ्नो सुविधा चाहेसम्म खोजेसम्म।
हजुर
अब तपाईँले भन्नुहोस्, उहाँ अब शेरचन होटलको साउजी हुनुहुन्छ, साउनी हुनुहुन्छ र यहाँको सुविधाहरू के के छ, सम्पर्क नम्बरहरू के के छ, विदेशबाट आउने या नेपालबाट भ्रमणमा आउने यहाँ तातो पानीमा आउनको लागि अब तपाईँहरूले इन्टरनेट सेवा छ कि अनलाइन सिस्टम छ कि फोन नम्बर हुन्छ कि केबाट व्यवस्था गर्नुभएको छ, जानकारी गराइदिनुहोस्।
हजुर। होटल शेरचनको कन्ट्याक्ट नम्बर रहेको छ 9847610046, 146 रहेको छ। होटल सेरचन, सिंगा 4, तातो पानी, बेनीबाट पश्चिम 9 किलोमिटर रहेको छ। हजुर, यहाँ आउनुहोस्। यहाँ हाम्रो थकाली खाना सेट सबै भेराइटीमा राम्रो खाना सेट पाउनुहुन्छ र हामीले सकेको सेवा सुविधा दिन चाहन्छौँ। सबै अहिलेसम्म सन्तुष्ट नै हुनुहुन्छ। अझै राम्रो गर्ने जमर्को गरिराखेका छौँ। धन्यवाद।
हस्, धन्यवाद। ल अब उहाँ बद्री सर हुनुहुन्छ, हाम्रो गलकोटबाट आउनु भएको छ।
ए म त अब हिजो आएँ, आनन्द तातो पानी डुबेँ। अब हिँड्ने बेला भयो।
हिँड्ने बेला भयो।
राम्रो छ, मलाई ठाउँहरू चाहिँ रमाइलो लाग्यो।
तातो पानीमा डुब्दाको अनुभव कस्तो रह्यो त?
आनन्द, अर्को पटक पनि आउने हो।
आउने हो। ल, गृहमन्त्रीजी हुनुहुन्छ। अब देशमा त अब विडम्बना मचाउनु भएको छ। अब घर देशको अवस्था अहिले त्यस्तै छ।
गुरुआमाको अब टिकटकै भिडियो हेर्नु हजुर, झन् त्यसैमा डुबाउनुहुन्छ, त्यति गर्नुहुन्छ।
अब फेरि यो मेरो घरको गृहमन्त्री हुनुहुन्छ फेरि देशको होइन। तपाईँलाई कस्तो अनुभव लाग्छ तातो पानीमा डुब्दा?
ए राम्रो लाग्यो, बहिनीहरूसँग सबैसँग भेट हुन पाइयो, पहिलोचोटि आइयो, सबैसँग भेट हुन पाइयो, खुसी लागेको छ।
ठिक छ, ल हस् त, धन्यवाद।
गुरुआमालाई सहयोग गरियो, हिजो तातो पानी हालेर डुबाइयो। गुरुआमाको यो सधैँ दिदी बहिनी भएर, गुरुआमा भएर, आमा छोरी भएर अब गुरुआमाको छोरी बने म।
ल हुन्छ।
कहिले यो के एकछिनलाई नहोस् होइन, सधैँभरि रहोस् माया माया।
हजुर, सधैँभरि। हजुर, जिन्दगीभरि।
जय होस्, जय होस्। ल
आउनु पर्ने अब आयो
अब आयो, अब आयो। ल है, यो अब होटल सेरचन।
उता गरबुजा।
अब उता गर्बुजा एन्ड लज तातो पानी। अब भुजाहरू चाहिन्छ भने यता पनि रहेछ है।
ए अब यो तुलाचन होटल
अब यता तुलाचन होटल,
यता
दिदी बहिनी, यता दिदी उता बहिनीको
दिदी बहिनी यता, उता बहिनीको यता दिदीको रहेछ।
दिदी बहिनी असरले
र तपाईहरुलाई सम्पर्क नम्बर पनि हाम्रो डिस्क्रिप्सन भन्छ के भन्छ पढ्न त आउँदैन, त्यसमा राखिदिउँला, तपाईहरुले सम्पर्क गर्नु होला।
होइन बोर्डमै छ ऊ।
बोर्डमा पनि छ
भाषा त्यो आउँदैन।
यहाँ
सम्पर्क नम्बर, यहाँ छ।
होइन
यहाँ सम्पर्क नम्बर भन्दाखेरि उताबाट सेलरोटी आयो है। यो नम्बर यो नेपाली यहाँ घुमेको हुनाले त्यही हुनसक्छ,
ल
त्यो भएर सम्पर्क नम्बर यहाँ छ, डिस्क्रिप्सनमा नि राखिदिउँला, तपाईँहरूले हेरेर आउन चाहनुहुन्छ भने आउनु होला, बस्नु होला। तातो पानीमा सुविधा सबै छ, सस्तो छ, धेरै महँगो पनि छैन।
उता बहिनी हुनुहुन्छ उहाँ यहाँ।
उहाँ बहिनी हुनुहुन्छ फेरि, यता दिदी उहाँ बहिनी। तुलाचन होटल थकाली भान्साघर उहाँको। ऊ तरकारी लिएर आउनु भएको छ यी आज बिहानको खानाको लागि तरकारी।
यता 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 आउनु गाडी आयो। एकछिनमा यहाँ जानुहुन्छ, म फोन गर्छु।
ल नमस्ते सबैलाई, म नन्दराज रेग्मी।
ल।
आज म बागलुङ बेनी सिंगा तातो पानीमा छु। हिजो आएको, हिजो बेलुकी नुहाइयो, बिहान पनि नुहाएर अहिले आइएको छ। अब पोखरा गएर काठमाडौँ जाने हो र यहाँ ल्याउनमा विशेष सहयोग रहेको छ हाम्रो नानु कार्कीजीको। पोखराबाट आउनु भएको छ उहाँ।
हजुर,
अब 12 दिन भयो, आजै फर्कने भन्नुभएको छ। र उहाँ साउनी हुनुहुन्छ होटल सेरचन,
उहाँ अर्को दिदी हुनुहुन्छ।
उहाँ पनि दिदी हुनुहुन्छ नानु कार्कीको। यहाँ त महिनैभरि बसे पनि हाम्रो सुविधा के के
हामी अहिले सिंगा तातो पानी होटल सेरचन है, हाम्रो नन्दराज रेग्मी जुङ्गे, भाउजू सुलोचना, अनि उहाँहरू चाहिँ पाहुना एकजना साउनी हुनुहुन्छ होटलको, सेरचन होटलको।
यो भन्नुहुन्छ। ल बिचका